मेरो कार्डबाट चाहिँ $7.99 चाहिँ चार्ज गर्छ र त्यस पछाडि चाहिँ मेरो अर्डर सक्सेसफुल हुन्छ। नमस्ते साथी, तपाईँलाई स्वागत छ संसारमा। आज भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हामीले अलिएक्सप्रेसबाट कुनै पनि सामान यदि पर्चेस गरेर नेपालमा मगाउनु पर्यो भने चाहिँ हामीले चाहिँ कसरी मगाउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र तपाईँहरूलाई चाहिँ हामीले अलिएक्सप्रेसबाट सामान मगाउँदाखेरि चाहिँ तपाईँको सामान चाहिँ कसरी आउँछ भन्ने कुराहरू पनि, त्यहाँदेखि कसरी तपाईँले त्यो सामानहरू प्याकेज रिसिभ गर्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। मेबी त्यो भिडियो चाहिँ जुन प्याकेज रिसिभ गरेको जुन भिडियो छ त्यो चाहिँ एउटा बेग्लै पार्ट हुनेछ, किनकि अहिले चाहिँ म तपाईँलाई अर्डर गरेर देखाउँछु र त्यस पछाडि चाहिँ जब अर्डर आइसक्छ त्यस पछाडि चाहिँ अर्डर त्यो चाहिँ मैले कसरी रिसिभ गरेँ, तपाईँहरूले कसरी रिसिभ गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ अर्को एउटा भिडियो हुनसक्छ होला। सो अहिलेको लागि चाहिँ सिकौँ हामीले अलिएक्सप्रेसबाट यदि तपाईँले कुनै पनि सामान पर्चेस गर्नु पर्यो भने चाहिँ नेपालबाट तपाईँले कसरी पर्चेस गर्न सक्नुहुन्छ। र आज चाहिँ म पेमेन्टको लागि चाहिँ डलर कार्ड युज गर्छु, नेपाली डलर कार्ड युज गर्छु होइन, अलिएक्सप्रेसमा पेमेन्ट गर्नको लागि। किनकि तपाईँले चाहिँ अब अलिएक्सप्रेसमा कुनै पनि सामान नेपालमा मगाउँदाखेरि चाहिँ तपाईँले क्यास अन डेलिभरीमा चाहिँ मगाउन सक्नुहुन्न, तपाईँले चाहिँ प्रिपेड मेथड नै युज गर्नुपर्ने हुन्छ, यानि कि प्रिपेमेन्ट नै गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ पहिला पेमेन्ट गरेपछि बल्ल तपाईँको चाहिँ अर्डर कन्फर्म हुन्छ र अर्डर त्यहाँबाट सिप हुन्छ। सो त्यो अब पेमेन्ट गर्नको लागि एज तपाईँहरूलाई थाहा छ कि अलिएक्सप्रेस भनेको चाहिँ एउटा इन्टरनेसनल वेबसाइट हो। सो त्यही भएर चाहिँ अब नेपाली कार्डले त काम गर्दैन र प्लसमा क्यास अन डेलिभरी पनि छैन। सो हामीले चाहिँ इन्टरनेसनल कार्ड नै युज गर्नुपर्ने हुन्छ र अहिले चाहिँ हाम्रो नेपालमा पनि नेपाली डलर कार्ड एभाइलेबल छ र त्यसलाई चाहिँ युज गरेर आज चाहिँ म यहाँ अलिएक्सप्रेसबाट चाहिँ सामान पर्चेस गर्ने ट्राई गर्नेछु र त्यहाँदेखि चाहिँ तपाईँहरूलाई त्यो कुरा चाहिँ देखाउनेछु। र यदि तपाईँहरूसँग डलर कार्ड छैन र तपाईँहरूले पनि यदि डलर कार्ड लिन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि मैले अर्को एउटा डेडिकेटेड भिडियो बनाएको छु, त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो अब चाहिँ लागौँ हाम्रो ल्यापटपको स्क्रिनतर्फ। सो म चाहिँ अब आफ्नो ल्यापटप स्क्रिनतर्फ आइसकेको छु होइन। अब यहाँ चाहिँ तपाईँले aliexpress.com यो वेबसाइटमा आउनुपर्ने हुन्छ। तपाईँले गुगलमा अलिएक्सप्रेस सर्च गरेर पनि वेबसाइटमा आउन सक्नुहुन्छ। अब यहाँ आइसके पछाडि तपाईँले कुनै पनि अनलाइन सपिङ स्टोरबाट चाहिँ कुनै पनि प्रोडक्ट पर्चेस गर्नु छ भने सबैभन्दा पहिला चाहिँ त्यो अनलाइन स्टोरमा चाहिँ तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ होइन। सो एकाउन्ट चाहिँ तपाईँहरूले यहाँ बनाउनु होला। यहाँ जुन तपाईँले टप राइट कर्नरमा एकाउन्ट भन्ने एउटा जुन सेक्सन देखिराख्नु भएको छ, जस्ट यहाँ तपाईँले माउस कर्सर लगेपछि यहाँ चाहिँ जोइन अर साइन इन भन्ने अप्सन देखाउँछ। र यदि तपाईँहरूले चाहिँ फोनमा युज गरिराख्नुहुन्छ, फोनबाट पनि तपाईँले डाइरेक्ट वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले एपको थ्रु पनि गर्न सक्नुहुन्छ। प्रोसेस लगभग सबै सेम नै हुनेछ। ओके, सो सबैभन्दा पहिला चाहिँ अब एकाउन्ट क्रिएट गर्नको लागि तपाईँले जोइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब जोइनमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ केही अप्सनहरू खुल्छ। यहाँ चाहिँ जुन भनेको तपाईँको लोकेसन चुज गर्नु होला, इमेल एड्रेस, पासवर्ड र त्यहाँदेखि अझै केही डिटेलहरू तपाईँको माग्छ होइन, त्यो डिटेलहरू प्रोभाइड गरेर तपाईँले एकाउन्ट बनाउनु होला। सो एकाउन्ट बनाउनु त्यस्तो ठुलो कुरा होइन होइन, तपाईँले दराजमा पनि एकाउन्ट बनाउनु भयो होला। सो सेम लगभग लगभग त्यस्तै प्रोसेस छ। सो एकाउन्ट चाहिँ तपाईँहरूले आफै बनाउनु होला। म चाहिँ यो स्टेप अहिलेलाई स्किप गर्छु। मेरो चाहिँ अलरेडी एकाउन्ट छ, सो म चाहिँ डाइरेक्टली साइन इनमा क्लिक गर्छु। अब साइन इनमा क्लिक गरिसके पछाडि त्यस पछाडि चाहिँ म जस्ट आफ्नो आइडी पासवर्ड राखेर चाहिँ लगइन गरिदिन्छु। सो म चाहिँ आफ्नो अलिएक्सप्रेसको एकाउन्टमा चाहिँ लगइन भइसकेको छु। र अब चाहिँ तपाईँले कुनै पनि जुन सामान किन्नुपर्ने छ त्यो सामान चाहिँ यहाँबाट तपाईँले डाइरेक्टली सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँ जुन क्याटेगोरीहरू देखाइरहेको छ, अब तपाईँले कुन क्याटेगोरीको के सामान चाहिएको हो त्यो चाहिँ तपाईँले क्याटेगोरीको थ्रुबाट यसरी चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ अथवा त्यसरी चुज गर्न सक्नुहुन्छ। अब सामान तपाईँले के किन्नु त्यो चाहिँ अफकोर्स तपाईँले नै डिसाइड गर्नुहुन्छ होइन। सो त्यसमा चाहिँ म खासै केही भन्दिनँ, तपाईँले चाहिँ आफ्नो तरिकाले यहाँ एकदम धेरै सामानहरू छ होइन, तपाईँले आफ्नो चोइसले आफ्नो अनुसारले चाहिँ अब तपाईँले के चाहिएको छ त्यो चाहिँ किन्नु होला, त्यो चाहिँ सिलेक्ट गर्नु होला। र त्यो सिलेक्ट गरिसके पछाडि तपाईँले जस्ट यहाँ अब जस्तै कि सपोज अहिलेको लागि मानौँ कि यो प्रोडक्ट मैले खोलेँ होइन। अब यो प्रोडक्ट खोलेपछि अब यही प्रोडक्ट तपाईँले चुज गर्नुभएको रहेछ। ल एकैछिन है त। ओके, सो यो मेन्सको डेनिम ज्याकेट भनेर यो चाहिँ मैले खोलेँ होइन। अब चाहिँ यहाँ तल तपाईँलाई buy now or add to cart भनेर अप्सन देखाउँछ होइन। तपाईँलाई डाइरेक्टली बाई नाउमा क्लिक गर्दा पनि हुन्छ अथवा मल्टिपल प्रोडक्टहरू किन्न चाहनुहुन्छ भने पहिला एड टु कार्ट यानि कि कार्टमा एड गरेर राख्दा पनि हुन्छ। सो मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ एउटा प्रोडक्ट चाहिँ मैले आफ्नो कार्टमा एड गरेर राखेको छु र म चाहिँ त्यही पर्चेस गरेर देखाउने छु। अनि अर्को कुरा चाहिँ अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब तपाईँले कुनै पनि प्रोडक्ट खोल्नुहुन्छ भने त्यो प्रोडक्टको यहाँ तपाईँलाई प्राइस देखाइन्छ, जस्तै कि US $19.84 भनेर छ होइन, यसको प्राइस चाहिँ ज्याकेटको। तर तपाईँले यहाँ तल तल हेर्न सक्नुहुन्छ, यहाँ सिप टु भनेर जुन छ नि, यहाँ यदि अलरेडी नेपाल आइरहेछ भने त ठिक छ, तर आइरहेको छैन भने यसलाई चाहिँ नेपाल गर्नु होला है। पहिला यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ कन्ट्री चुज गर्न मिल्छ हैन। मेरोमा चाहिँ अलरेडी नेपाल नै आइरहेको छ, सो म नेपाल नै ठिक छ मेरो लागि। अब यहाँ हेर्नुहोस्, तपाईँले नेपालमा चाहिँ यो प्रोडक्ट यदि सिप गर्नुहुन्छ यानि कि किन्नुहुन्छ, पर्चेस गर्नुहुन्छ भने तपाईँलाई डेलिभरी चार्ज चाहिँ कति लाग्छ भन्दाखेरि चाहिँ $82.67 लाग्छ हैन। सो तपाईँको प्रोडक्टको प्राइसभन्दा डबल ट्रिपल चाहिँ हाम्रो यहाँ चाहिँ सिपिङ चार्ज नै लाग्ने भयो। तर हाम्रो चाइनाबाट चाहिँ फेडेक्सको थ्रुबाट चाहिँ यो चाहिँ हामीसम्म आइपुग्छ भनेर भन्दैछ हैन। सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि अब त्यस्तै केही प्रोडक्ट छ जुन कि अब तपाईँलाई चाहिएकै छ हैन, अब सिपिङ चार्ज यहाँ दिएर पनि यदि तपाईँलाई सुइटेबल प्राइस हो जस्तो लाग्छ भने चाहिँ अफकोर्स अब तपाईँ त्यसको थ्रु जान सक्नुहुन्छ, अथवा होइन भने चाहिँ तपाईँले फ्री सिपिङवाला आइटमहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ र फ्री सिपिङवाला आइटमहरू चाहिँ यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। सो अब सिपिङ चार्ज लाग्यो भने त अति नै लाग्छ हैन। सो फ्री सिपिङवाला गर्दा चाहिँ अब सजिलो होला जस्तो मलाई लाग्छ हैन। सो जस्तै कि अब कन्ज्युमर इलेक्ट्रोनिक्समा म गएँ हैन, त्यो क्याटेगोरीमा गएँ। अब यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट प्रोडक्टहरू छन् हैन, र यसको चाहिँ सिपिङ चार्ज पनि लाग्नेवाला छ। तर कुनै कुनै प्रोडक्टमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्री सिपिङ भनेर लेखिएको छ हैन। सो यो प्रोडक्ट चाहिँ हामीले अर्डर गऱ्यो भने चाहिँ हामीलाई सिपिङ चार्ज चाहिँ लाग्दैन, यानि कि $8.99 छ भने हामीले $8.99 मात्र पे गर्नुपर्छ, सिपिङ चार्ज चाहिँ पे गर्नु पर्दैन। र अर्को सजिलो उपाय के छ भन्दाखेरि यहाँ फिल्टरमा गएर माथि तपाईँले देख्न सक्नुहुन्छ फ्री सिपिङ भन्ने जुन अप्सन छ यसमा टिक गरिदिनु भयो भने त्यस पछाडि चाहिँ यहाँ सबै खालि फ्री सिपिङ भएको प्रोडक्टहरू मात्र आउँछ हैन। सो अब चाहिँ सबैमा तपाईँले देख्न सक्नुहुन्छ free shipping, free shipping, free shipping भन्दैछ। सो अब प्रोडक्टको प्राइस जति छ, यदि तपाईँले यो प्रोडक्ट किन्नुभयो भने चाहिँ तपाईँले बस त्यति पैसा मात्र तिर्नुपर्ने हुन्छ है। सो प्रोडक्ट चाहिँ आफ्नो तरिकाले अब चुज गर्नु होला, फ्री सिपिङ छ कि के पेड सिपिङ छ त्यो पनि आफ्नो तरिकाले हेरेर प्राइस क्यालकुलेट गरेर डिसाइड गर्नु होला। अनि त्यस पछाडि चाहिँ प्रोडक्टको रिभ्यू एन्ड डिस्क्रिप्सन पनि मजाले पढ्नु होला है। सो मैले चाहिँ अलरेडी नै अब प्रोडक्ट चाहिँ मैले आफ्नो कार्टमा एड गरेर राखिसकेको छु हैन, अहिलेलाई तपाईँलाई अर्डर गरेर देखाउनुको लागि। सो मैले चाहिँ यो 10 inch learning drawing board LCD भनेर जुन छ यो चाहिँ मैले प्रोडक्ट अर्डर गर्न लागेको हो। सो अब यो प्रोडक्ट चाहिँ अलरेडी मेरो कार्टमा छ, यसलाई सिलेक्ट गर्छु म। अनि त्यहाँदेखि बाई वान आइटम, यसको प्राइस कति छ भन्दाखेरि $7.99 छ हैन। सो म बाई वान आइटम यसमा क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेमेन्ट अप्सन चाहिँ चुज गर्न भन्छ र यहीँ हामीले बाई नाउमा क्लिक गरिसकेपछि यहाँ चाहिँ सिपिङ इन्फर्मेसन पनि तपाईँको माग्छ। मेरोमा चाहिँ अलरेडी मैले सिपिङ इन्फर्मेसन यहाँ दिएर राखेको छु। यहाँ मतलब के चाहिँ भन्दाखेरि मैले पहिला पनि अलिएक्सप्रेसबाट चाहिँ सामान मगाइसकेको छु र त्यति बेला मैले एड्रेस दिएर राखेको थिएँ। सो त्यही भएर मेरोमा अलरेडी एड्रेस छ, मलाई एड्रेस चाहिँ सोधेन। तर तपाईँले यदि फर्स्ट टाइम अलिएक्सप्रेसबाट अर्डर गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँलाई सिपिङ एड्रेस माग्छ। सो तपाईँले चाहिँ आफ्नो नेपालको एड्रेस चाहिँ दिनुपर्ने हुन्छ हैन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड न्यू एड्रेस भनेर पनि अप्सन छ, जस्तै कि म एकछिन तपाईँलाई क्लिक गरेर देखाइदिइहाल्छु। अब यहाँ गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ कन्ट्याक्ट, अब कन्ट्याक्ट पर्सनको नेम, नम्बर, एड्रेस हैन, स्टेट, सिटी जुन छ नि जति सक्दो यहाँ डिटेलमा चाहिँ दिनु होला। र मैले चाहिँ अहिलेसम्म अब अलिएक्सप्रेसबाट सामान मगाउँदाखेरि चाहिँ काठमाडौँ भ्यालीमा मात्र मगाएको छु। सो काठमाडौँ बाहिरको एड्रेस छ भने चाहिँ त्यहाँ चाहिँ डेलिभर हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ म भन्न सक्दिनँ, त्यो कुरा चाहिँ म स्योर छैन। अफकोर्स डेलिभर हुन्छ होला, तर मेबी अलिकति प्रब्लम पनि आउन सक्छ। जस्तै पोखरा अलिअलि मेजर सिटीहरूमा त डेलिभर हुन्छ होला, तर त्योभन्दा बाहेककोमा चाहिँ सायद गाह्रो पर्न सक्छ होला है। सो त्यो कुरा चाहिँ ध्यान दिनु होला। सकेसम्म चाहिँ कुनै यदि तपाईँ त्यस्तो कुनै ठाउँमा बस्नुहुन्छ जो कि त्यस्तो टप मेजर सिटीमा आउँदैन भने चाहिँ सकेसम्म चाहिँ कुनै मेजर सिटीमा बस्ने कोही मान्छेको लोकेसन युज गर्नुभयो भने चाहिँ बेस्ट हुनसक्छ। अथवा त्योभन्दा पनि बेस्ट यदि तपाईँले काठमाडौँमा कोही तपाईँको बस्ने मान्छे चिन्ने मान्छे छ भने उहाँको एड्रेसमा अर्डर गर्नुभयो भने झनै बेस्ट हुनसक्छ है। सो यसरी चाहिँ तपाईँले अब सिपिङ एड्रेस चाहिँ एड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि अब त्यति गरिसके पछाडि त्यस पछाडि चाहिँ अब पेमेन्ट मेथडको कुरा आउँछ हैन। सो पेमेन्ट मैले अलरेडी तपाईँलाई भनेको थिएँ कि मैले पहिला पनि यहाँबाट चाहिँ अर्डर गरेको थिएँ। सो त्यति बेलै मैले यो पेमेन्ट मेथड युज गरेको थिएँ हैन। बट अहिले चाहिँ मलाई नेपाली डलर कार्ड युज गर्नुपर्ने छ। सो म यो कार्डहरू छोडिदिन्छु हैन। म चाहिँ नयाँ कार्ड यानि कि यहाँ चेन्जमा क्लिक गरेर म चाहिँ नयाँ कार्ड एड गर्छु, यानि कि नेपाली डलर कार्ड एड गर्छु है। So Nepali dollar card add गर्नुको लागि अब यहाँ एड न्यू कार्ड भनेर जुन अप्सन देखाउँदैछ जस्ट म यसमा ट्याप गरिदिन्छु। अब यसमा ट्याप गरिसके पछाडि चाहिँ म चाहिँ अब मेरो हिमालयन ब्याङ्कको डलर कार्ड छ हैन, यो चाहिँ मेरो हिमालयन ब्याङ्कको डलर कार्ड भयो। सो म चाहिँ यो हिमालयन ब्याङ्कको डलर कार्डको डिटेल यहाँ राखेर एड गरेर त्यस पछाडि चाहिँ पेमेन्ट गरेर हेर्नेछु। र यहाँबाट चाहिँ हामी यो पनि टेस्ट आउट गर्नेछौँ कि नेपाली डलर कार्डले अलिएक्सप्रेसमा काम गर्छ कि गर्दैन भन्ने कुरा पनि थाहा हुनेछ हामीलाई। र प्लसमा चाहिँ हामीले कसरी अलिएक्सप्रेसबाट प्रोडक्ट अर्डर गर्न सक्छौँ त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो म चाहिँ यहाँ डिटेल फिल गरिदिन्छु फटाफट। ओके, सो मैले चाहिँ कार्ड डिटेलहरू चाहिँ यहाँ राखिदिएको छु। जस्ट मैले अब चाहिँ कन्फर्ममा क्लिक गरिदिनु पर्ने हुन्छ। सो अब कन्फर्ममा क्लिक गरिदिउँ।
अब कन्फर्ममा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ अब तपाईँले हेर्नु होला, पेमेन्ट मेथडमा चाहिँ अब मैले जुन अहिले कार्ड एड गरेँ, ठ्याक्कै त्यही कार्ड चाहिँ आइरहेको छ। यो चाहिँ मेरो हिमालयन ब्याङ्कको कार्ड हो। लास्ट डिजिट तपाईँले देख्न सक्नुहुन्छ 4287 भनेर। मेरो हिमालयन ब्याङ्कको कार्डमा पनि सेम त्यही कोड हो होइन। सो यो चाहिँ नेपाली डलर कार्ड नै हो। अब यति गरिसके पछाडि मैले जस्ट यहाँ प्लेस अर्डरमा क्लिक गरिदिनु पर्ने हुन्छ। सो म त्यो गरिदिइहाल्छु, प्लेस अर्डरमा क्लिक गरिदिन्छु। प्लेस अर्डरमा क्लिक गर्ने बित्तिकै मेरो कार्डबाट चाहिँ $7.99 चाहिँ चार्ज गर्छ र त्यस पछाडि चाहिँ मेरो अर्डर सक्सेसफुल हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर भन्दैछ। Thank you, we have received your payment, follow us on WhatsApp होइन। सो मेरो अर्डर चाहिँ कन्फर्म भइसकेको छ र प्लसमा चाहिँ मैले चाहिँ हिमालयन ब्याङ्कको नेपाली डलर कार्ड छ। सो मेरो ब्याङ्कबाट पनि मेसेज आइसकेको छ कि मेरो डलर कार्डबाट चाहिँ पैसा काटिसक्यो भनेर। सो यहाँ चाहिँ मेसेज रहेको छ होइन। अब यहाँ त देखिँदैन, मलाई थाहा छ। सो म चाहिँ यसको स्क्रिनसट चाहिँ राखिदिन्छु, जुन कि अहिले अलिएक्सप्रेसमा काटेको जुन $7.99 छ त्यसको जुन मलाई मेसेज आएको छ त्यो स्क्रिनसट पनि म तपाईँहरूलाई एभाइलेबल गराइदिन्छु। सो हाम्रो पेमेन्ट सक्सेसफुल भइसक्यो, अर्डर प्लेस भइसक्यो। सो एकचोटि माई अर्डर्समा गएर पनि हेरिहालौँ होइन, यहाँ चाहिँ के देखाउँदैछ। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ 10 इन्च लर्निङ ड्रइङ बोर्ड भनेर जुन हाम्रो अर्डर प्लेस भइसक्यो र पेमेन्ट बिङ भेरिफाइड भनेर भन्दैछ। सो पेमेन्ट एकछिन भेरिफिकेसनको लागि टाइम लाग्छ। सो यसरी नै तपाईँले माई अर्डरमा गएर त्यस पछाडि तपाईँको अर्डरको स्ट्याटस चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि पेमेन्ट भेरिफाई भयो कि भएन। त्यस पछाडि चाहिँ तपाईँको प्रोडक्ट चाहिँ कहाँसम्म आइसक्यो सबै कुरा यहाँ ट्र्याकिङ लिङ्कहरू पनि दिन्छ होइन। सो त्यसरी ट्र्याक पनि गर्न सक्नुहुन्छ। अब हाम्रो अर्डर चाहिँ प्लेस भइसक्यो होइन। अब चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ कि मलाई चाहिँ अब कहिले यहाँबाट के भन्छ पोस्ट अफिसबाट हुन्छ कि कसरी चाहिँ यो डेलिभर हुन्छ, कल आउँछ र त्यस पछाडि जब म यो प्याकेज रिसिभ गरिसक्छु नि त्यसपछि म फेरि अर्को एउटा भिडियो बनाउने छु र त्यति बेला तपाईँहरूलाई एक्सप्लेन गर्नेछु कि मैले यो प्रोडक्ट एक्ज्याक्टली कसरी पाएँ होइन, के के भयो सबै कुराहरू, यसमा ट्याक्स लागेको लागेन, कस्टम लागेको लागेन, के के भयो सबै कुराहरू चाहिँ म त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई डिटेल दिने नै छु। सो त्यसको लागि चाहिँ अब हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोस् ताकि नेक्स्ट भिडियो तपाईँबाट मिस नहोस् होइन। र यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक हानिदिनु होला र आफ्ना साथीहरूसँग पनि सेयर गरिदिनु होला। यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।